नमस्कार दर्शकवृन्द, तपाईहरुलाई यो चुनावको लाइभ अपडेट दिनका निम्ति म फेरि पनि यहाँनिर जोडिरहेको छु। के कस्तो छ भनेर तपाईहरुले पर्खिरहनु भएको होला सायदै। यो अवस्थामा म तपाईहरुलाई यो लाइभ अपडेट दिनका निम्ति आइसकेको छु। मतगणना जारी छ। कालेबुङमा भारतीय जनता पार्टीको क्यान्डिडेट भरत छेत्रीको जित निश्चित भइसकेको छ भन्दा कुनै फरक पर्ने छैन। नवौं चरणको रिजल्ट हामीले यहाँ फेला पारिसकेका छौँ। भलै इलेक्सन कमिसनले यो घोषणा गरेको छैन, तर इलेक्सन कमिसनले घोषणा नगरे पनि यो नवौं चरणको रिजल्ट हामीले हात पार्दासम्ममा अहिले घरि भारतीय जनता पार्टीका क्यान्डिडेट भरत छेत्रीले 80,111 भोट प्राप्त गरिसकेको हामीले प्राप्त खबर यो रिजल्ट प्राप्त गरेका छौँ भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रुदेन लेप्चाले 60,411 भोट प्राप्त गरेको छ। अर्थात् अहिले भरत छेत्री नवौं चरणमा आइपुग्दाखेरि कालेबुङ कन्स्टिट्युएन्सीबाट 19,700 भोटले अगाडि रहेको छ। यो फलाफल तपाईँको नवौं चरणको हो र नवौं चरणको यो रिजल्ट हात पार्दाखेरि अहिले भारतीय जनता पार्टीका क्यान्डिडेट भरत छेत्री 19,700 भोटले अगाडि रहेको छ भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका रुदेन सादा लेप्चा 19,700 भोटले पछाडि छ। अर्थात् भारतीय जनता पार्टीका क्यान्डिडेट भरत छेत्रीको जित प्राय प्राय कालेबुङमा निश्चित भइसकेको छ। अब दुईवटा चरणको रिजल्ट आउन बाँकी छ, तर दुईवटा चरणको रिजल्ट सार्वजनिक हुँदा पनि मोटामोटी भरत छेत्रीलाई रुदेन सादा लेप्चाले अब भेट्न सक्दैनन्। यसकारण भरत छेत्रीको जित कालेबुङबाट निश्चित भइसकेको छ। 19,700 भोटले भरत छेत्री कालेबुङ कन्स्टिट्युएन्सीबाट अगाडि रहेको छ। उनले नवौं चरणमा पुग्दा 80,111 भोट प्राप्त गरेका छन् भने बीजीपीएमका क्यान्डिडेट रुदेन सादा लेप्चाले 60,411 भोट प्राप्त गरेका छन्। दार्जिलिङबाट यो नवौं चरणको रिजल्ट हामीले हात पारेका छौँ। नवौं चरणमा आइपुग्दाखेरि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले दार्जिलिङमा सुरुदेखि नै बढत बनाइरहेको थियो। सुरुदेखि नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका क्यान्डिडेट विजय कुमार राई अघि बढिरहेका थिए, तर अहिले नवौं चरणमा आइपुग्दाखेरि दार्जिलिङमा पनि उलटफेर हुन पुगेको छ र दार्जिलिङमा पनि भारतीय जनता पार्टीका क्यान्डिडेट नोमन राई 33,501 भोट प्राप्त गरेका छन् भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका विजय कुमार राई 32,413 भोट प्राप्त गरेका छन्। यति बेला दार्जिलिङ कन्स्टिट्युएन्सीमा बीजेपीका नोमन राई 1,088 भोटले अगाडि बनेका छन्, बढत उहाँले हासिल गरेको छ। अर्थात् बीजीपीएमका क्यान्डिडेट विजय कुमार राईलाई 1,088 भोटले नोमन राईले पछि पार्न सफल भएका छन्। दार्जिलिङबाट आइजिजिएफ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका संस्थापक अजय एडवर्ड आफै चुनावी मैदानमा थिए। उनी तेस्रो नम्बरमा कुदिरहेका छन्। उनको दौड तेस्रो नम्बरमा छ। उनले अहिलेसम्म 25,988 भोट प्राप्त गर्न सफल भएका छन्। खरसाङबाट रिजल्ट एकदमै ढिलो मात्रामा आइरहेको छ। खरसाङमा हुनसक्छ तक्निकी गडबडी भइरहेको होला, यसले गर्दाखेरि काउन्टिङमा खरसाङमा निकै ढिलो भएको छ। यद्यपि खरसाङमा पनि बीजेपीले बढत बनाइरहेको अवस्था। अहिले हामीले खरसाङबाट तेस्रो चरणको रिजल्ट हातमा पारेका छौँ। तेस्रो चरणमा आइपुग्दाखेरि खरसाङमा भारतीय जनता पार्टीका क्यान्डिडेट सोनाम लामाले 13,165 भोट प्राप्त गर्न सफल बनिसकेका छन् भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका क्यान्डिडेट अमर लामाले 12,496 भोट प्राप्त गरेका छन्। अनि त्यस्तै प्रकारले वन्दना राई जो आइजेजिएफका क्यान्डिडेट हुन्, उनी चुनावी मैदानमा छन् र आइजेजिएफका वन्दना राईले 11,200।
11,026 भोट मात्रै प्राप्त गरेका छन्। समग्रमा दार्जिलिङ पहाडको तिनैवटा आसनमा अहिले घरि यो रिजल्ट हाम्रो हातमा आइपुग्दाखेरि भारतीय जनता पार्टी अगाडि छ। तपाईँहरूले बङ्गालमा हेर्नुभयो, बङ्गालको सुरुवाती रुझानदेखि नै बीजेपीले बारम्बार बढत बनाइरहेको थियो। अहिले रुझान आइरहेको छ। कुनै ठाउँको रिजल्ट अहिलेसम्म डिक्लेयर भइसकेको छैन, फलाफल घोषणा भएको छैन। तर मोटामोटी बङ्गालको परिदृश्यमा पनि यति बेला सत्ता परिवर्तनको हावा चलेको हामीले महसुस गर्न सक्छौँ। भारतीय जनता पार्टीले बङ्गालमा सत्ता हत्याउने छाँट देखा परेको छ। सुरुवाती रुझानले भारतीय जनता पार्टीको सरकार बङ्गालमा बनिने सम्भावनाहरू देखिएका छ भने दार्जिलिङ पहाडको तिनवटा जुन आसन छ, जुन आसनमा भारतीय जनता पार्टी, क्षेत्रीय पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा जुन प्रतिस्पर्धा रहेको थियो, यो प्रतिस्पर्धामा पनि भारतीय जनता पार्टीले तिनैवटा आसनमा बढत बनाएको छ। दार्जिलिङबाट सुरुवातमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका क्यान्डिडेट विजय कुमार राईले अग्रता हासिल गर्न सफल बने पनि यो नवौँ चरणमा आइपुग्दाखेरि दार्जिलिङमा पनि बीजेपी अगाडि बढ्न पुगेको छ। 1088 भोटले बीजेपी यतिखेर दार्जिलिङमा अगाडि छ। बीजेपी कार्यालय अगाडि बीजेपीका कार्यकर्ताहरू हर्ष उल्लास मनाइरहेका छन्, खुसियाली छाइरहेका छन्, छाइरहेको छ, नाचगान सुरु भइसकेको छ। यता भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको क्याम्पमा भने निराशा छाएको छ। बिस्तारै बिस्तारै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका समर्थकहरू जहाँ भेला भएका थिए त्यहाँबाट पछि हट्दै हट्दै उनीहरू सायद घरतर्फ लाग्न सुरु गरिसकेका छन् भने बीजेपीको कार्यालयमा भने भिड बढिरहेको छ, जहाँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका कार्यकर्ताहरू पनि झन्डा लिएर समावेश भइरहेका छन् भने गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङको नेतृत्वमा रहेको गोर्खा जनमुक्ति मोर्चाका समर्थकहरू पनि झन्डा लिएर बीजेपीको कार्यालयमा, कालेबुङको बीजेपीको कार्यालयमा भेला भइरहेको छन्। किनभने कालेबुङमा भारतीय जनता पार्टीका क्यान्डिडेट भरत छेत्री जसको जित निश्चित बनिसकेको अवस्था छ। यो 9 चरणको रिजल्ट मैले सुनाएँ, म फेरि पनि भन्न चाहन्छु, कालेबुङमा 19,700 भोट प्राप्त गरेर भरत छेत्री अघि रहेको छ। अब मात्र दुई चरणको रिजल्ट आउन बाँकी छ, दुई चरणको मतगणना हुन बाँकी छ र यो दुई चरणको आउँदा पनि सायद रुद्र लेप्चाले अब भरत छेत्रीलाई भेट्ने सम्भावना छैन। यसकारण अब भरत छेत्रीको कालेबुङमा जित निश्चित भइसकेको छ। बीजेपी खेमामा खुसियालीको माहौल छाइसकेको छ। मतगणना यहाँको स्थिति के छ फेरि पनि अपडेट दिनका लागि यसरी लाइभ जोडिदिनेछु। नेटवर्कको समस्या घरि